एमबिएस फर्स्ट सेमेस्टर पढ्ने भाइ बहिनीहरूलाई मार्केटिङ म्यानेजमेन्ट अन्तर्गत मैले चाहिँ प्राइसिङ स्ट्राटेजी च्याप्टरको एउटा सानो नोट बताउन खोजेँ। मैले भाइ बहिनीहरूलाई क्लियर बनाउन खोजेँ। प्राइसिङ भनेको के त भन्दा नेपालीमा मूल्य निर्धारण। Pricing means when we purchase any types of goods or services, at that time we should pay some amount. That paying amount is its price. हामीले कुनै पनि वस्तु खरिद गर्दा खरिद गर्ने क्रममा सुरुमा बुझाइएको रकमलाई नै प्राइस अथवा मूल्य भनिन्छ। त्यो मूल्य निर्धारण गर्ने नीति, the rules which helps to determine the price is called pricing policy. त्यो मूल्य निर्धारण गर्नको लागि प्रयोग गरिने नीति नियमहरूलाई नै हामीले मूल्य निर्धारण नीति भन्छौँ। अब यो मूल्य निर्धारण नीतिको विषयमा कम्पनीको मूल्य निर्धारणको उद्देश्य हासिल गर्नमा सहयोग पुर्याउने निर्देशिकाहरू नै मूल्य निर्धारण नीतिहरू हुन्। The rules, the any types of document which helps to determine the price of the product. वस्तुको प्राइस निर्धारण गर्ने, मूल्य निर्धारण गर्न प्रयोग गरिने जति पनि निर्देशनहरू। अब यसमा के कस्ता नीतिहरू छन् त मूल्य निर्धारण नीतिहरूको बारेमा सरसर्ती यसो बुझ्ने कोसिस गरौँ। पहिलो पोइन्टले भन्छ जियोग्राफिक प्राइसिङ पोलिसी, भौगोलिक मूल्य निर्धारण नीति। भौगोलिक अवस्था एवं क्षेत्रलाई आधार मानेर तय गरिने मूल्य नै भौगोलिक नीति मूल्य नीति हो। यस नीति अन्तर्गत पनि एफओबी मूल्य निर्धारण, एफओबी प्राइसिङ। भौगोलिक मूल्य निर्धारणको एक प्रचलित नीति हो एफओबी मूल्य निर्धारण, जसको पुरा अर्थ free on board, FOB, free on board भन्ने हुन्छ। यस अन्तर्गत कम्पनीले कारखाना वा अन्य उत्पादन केन्द्रको बिक्री मूल्य उल्लेख गर्दछ। यसमा कम्पनीले केवल जहाजसम्म चढाएको भाडा मात्र तिर्दछ। एफओबी यसले चाहिँ फ्री अन बोर्ड, त्यो जहाजसम्म चढाएको भाडा मात्रै तिर्दछ। त्यस्तै दोस्रो पोइन्टमा यो प्राइसिङ अन्तर्गत जोन डेलिभर्ड प्राइसिङ, क्षेत्रीय सुपुर्दगी मूल्य निर्धारण। यस नीति अन्तर्गत कम्पनीले सर्वप्रथम बृहत बजारलाई केही सीमित व्यापक भौगोलिक क्षेत्रहरूमा वर्गीकरण गर्दछ। प्रत्येक क्षेत्रको लागि औसत भाडा, एभरेज फ्रेट गणना गरेर मूल्य निर्धारण गर्दछ। यसमा भिन्न भिन्नै क्षेत्रका लागि फरक फरक मूल्य निर्धारण गरिन्छ। त्यस्तै निर्धारण गर्छ। यसमा भिन्न भिन्नै क्षेत्रका लागि फरक फरक मूल्य निर्धारण गर्दछ। क्षेत्रीय सुपुर्दगी भनेको क्षेत्र अनुसार प्राइस फरक फरक हुने। त्यस्तै समान सुपुर्दगी मूल्य निर्धारण, युनिफर्म डेलिभर्ड प्राइसिङ। यसमा आफ्ना वस्तुको मूल्य सबैतिर एकै नासको राख्न चाहने उद्योगहरूले यो नीति अपनाउने गर्छन्। समान सुपुर्दगी मूल्य निर्धारण अन्तर्गत स्थानलाई दृष्टिगत नगरी सम्पूर्ण खरिदकर्ताहरूलाई समान मिन्स एउटै मूल्य निर्धारण गरिन्छ। समान सुपुर्दगी मूल्य निर्धारण एउटै रेट गराउने सबैतिरका उपभोक्ताहरूलाई। त्यस्तै आधार केन्द्र मूल्य निर्धारण, बेस पोइन्ट प्राइसिङ। कम्पनीले ठाउँलाई आधार केन्द्र मानेर पनि मूल्य निर्धारण गर्न सक्छ। यस अन्तर्गत कम्पनीले कुनै तोकिएको आधार केन्द्रसम्म लाग्ने सम्पूर्ण खर्चहरू मूल्य निर्धारण गर्ने क्रममा समावेश गर्छ। यो आधार केन्द्रदेखि आफ्नो स्थानसम्म वस्तु पुर्याउन लाग्ने सम्पूर्ण खर्चहरू, त्यो वस्तु प्रोडक्सन भइसकेपछि सप्लाई गर्ने ठाउँसम्म पुर्याउँदा लागेका सम्पूर्ण खर्चहरूलाई एड गर्ने, प्लस गर्ने र मूल्य निर्धारण गर्ने नीति नै यो नीति हो। त्यस्तै अर्को पोइन्टले भन्छ ढुवानी खर्च समावेश मूल्य निर्धारण। अब वस्तु ढुवानी गर्दा लागेको खर्च, फ्रेट अब्जर्प्सन प्राइसिङ। यस नीति अन्तर्गत ढुवानी खर्चको केही अंश वा सम्पूर्ण अंश कम्पनीले नै बेहोर्ने गरी मूल्य निर्धारण गर्दछ। आफ्नो बजारको भौगोलिक सीमालाई फैलाउने उद्देश्य लिएर कम्पनीले यो नीति अपनाउने गर्छ भन्यो। अब दोस्रो यो मूल्य निर्धारण नीतिमा पहिलो भौगोलिक नीति हेऱ्यौँ। दोस्रो नम्बरमा प्रवर्धनात्मक मूल्य निर्धारण नीति, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्नको लागि प्रयोग गर्ने नीति। वस्तु प्रवर्धन गर्ने, वस्तु प्रवर्धन गर्ने उद्देश्यले कम्पनीले कुनै विशेष समयमा अस्थायी तरिकाले मूल्य कम निर्धारण गर्ने नीति नै प्रवर्धनात्मक मूल्य निर्धारण नीति हो। वस्तु प्रवर्धन गर्ने उद्देश्यले, प्रचार प्रसार गराउने उद्देश्यले कम्पनीले कुनै विशेष समयमा अस्थायी तरिकाले मूल्य कम निर्धारण गर्ने नीति नै प्रवर्धनात्मक मूल्य नीति हो। नोक्सान नेता मूल्य निर्धारण, लस लिडर प्राइसिङ। यस अन्तर्गत उनीहरूले ग्राहक आकर्षित गर्ने र वस्तुको बिक्री बढाउन कहिलेकाहीँ नोक्सानी बेहोरेर भए पनि केही कम गर्ने प्राइस चाहिँ है त। दोस्रो छ बहु एकाइ मूल्य निर्धारण, बहु एकाइ मल्टी युनिट प्राइसिङ। बहु एकाइ मूल्य निर्धारण 2 for 1 बिक्रीको रूपमा पनि प्रचलित छ। यस नीति अन्तर्गत मूल्य निर्धारण गरिँदा 2, 3 वा आवश्यकता अनुसार वस्तुहरूको एउटै प्याकेट बनाइन्छ र तिनीहरूको छुट्टा छुट्टै मूल्यभन्दा एउटा प्याकेटको मूल्य तुलनात्मक रूपमा यस सस्तो निर्धारण गरिन्छ। जस्तै कुनै ग्राहकको प्रवेश टिकटमा बियर वा चिसो पेय राखिनु बहु एकाइ मूल्य निर्धारण नीति अन्तर्गत पर्छ। त्यस्तै विशिष्ट अवसर मूल्य निर्धारण, विशिष्टवाला प्राइसिङ गर्ने। अब यसले भन्छ स्पेसल इभेन्ट प्राइसिङ। विशिष्ट अवसरमा दसैँ, तिहार, नयाँ वर्ष, क्रिसमस, कुनै चाडपर्वलाई हेरेर मूल्य निर्धारण गर्ने। यस्तै कम्पनीको वार्षिक उत्सव, रजत, स्वर्ण जयन्ती, वस्तु प्रवेश अवसर आदि पनि विशिष्ट अवसरमा नै पर्दछन्। यस्तो अवसरहरूमा विभिन्न उपहार, प्रस्ताव र छुट आदि दिई मूल्य निर्धारण गरी ग्राहकलाई आकर्षित गर्न सकिन्छ। त्यस्तै मनोवैज्ञानिक मूल्य निर्धारण, साइकोलोजिकल प्राइसिङ पोलिसी। उपभोक्ताको मनोविज्ञान अनुसार मूल्य निर्धारण गर्ने नीति अपनाउनुपर्छ। यो मूल्य निर्धारण नीति खुद्रा व्यापार, रिटेल ट्रेडमा बढी उपयोग हुन्छ, जहाँ उपभोक्तालाई छिट्टै र सजिलै प्रभाव पार्न सकिन्छ। जस्तै विषम सम मूल्य निर्धारण। विषम सम भनेको वस्तुको मूल्य थोरै कम गरिदिने। कुनै वस्तुको मूल्यमा चाहिँ 50को रु 50 वा 100 निर्धारण गर्नुको सट्टा 49.99 अथवा 100को सामानलाई हामीले मार्केटमा देख्ने गर्छौँ, 99 मार्केट भनेर राखेको देख्छौँ हामीले। यो भनेको विषम सम मूल्य निर्धारण। ए 100 रुपियाँ नि पर्दो रहेछ, यो त मूल्य कम रहेछ भन्ने हिसाबले ग्राहकहरू आकर्षित हुन सक्छ। त्यस्तै प्रतिष्ठा मूल्य निर्धारण, प्रेस्टिज प्राइसिङ। यस अन्तर्गत तुलनात्मक रूपमा कुनै कुनै वस्तु उच्च गुणस्तरको वा उच्च प्रतिष्ठाको स्तरमा रहेको भान सिर्जना गर्नको लागि उच्च मूल्य निर्धारण गर्ने। प्रतिष्ठा मूल्य भनेको वस्तुको मूल्य केही ठुलो बनाइदिने। मूल्य अलिकति ठुलो छ भनेपछि हामीले चाहिँ राम्रो अथवा क्वालिटीको सामान हो भनेर हामीले विश्वास गर्ने गर्छौँ। त्यस्तै परम्परागत मूल्य निर्धारण, कस्टमरी प्राइसिङ। कुनै खास मूल्य स्तरमा अभ्यस्त भइसकेका वस्तुको खरिदमा उपभोक्ताहरूको मनोविज्ञानलाई विशेष प्राथमिकता दिनको लागि परम्परागत मूल्य निर्धारण उपयुक्त हुन्छ। उदाहरणको लागि कुनै वस्तुको मूल्य धेरै वर्षदेखि रु 10 तिर्दै आएको छ भने उपभोक्तामा त्यस्तो किसिमको वस्तुको मूल्य रु 10 नै पर्छ भन्ने कुरामा अभ्यस्त भइसकेको हुन्छ, त्यसमा मूल्य चेन्ज नगराउने। अब परम्परागत मूल्य निर्धारण भनेको विगतमा जति मूल्य थियो त्यही किसिममा त्यही मूल्यमा नै वस्तु व्यापार गरिरहने अवस्था सिर्जना गराउने तरिका। त्यस्तै मूल्य पङ्क्ति नीति, प्राइस लाइन पोलिसी। कम्पनीले कुनै विशेष वस्तुहरूको समूह वा छानिएका वस्तु पङ्क्तिका लागि विभिन्न मूल्य निर्धारण गर्छ भने त्यसलाई मूल्य पङ्क्ति नीति भनिन्छ। जस्तै कुनै विक्रेताले जुत्ताको मूल्य रु 1100, 1300 र 1500 राख्छ भने यस नीति नै मूल्य पङ्क्ति नीति हो। थोरै चेन्ज गरेर मूल्य राखिदिने। त्यस्तै अर्को पोइन्टमा भन्छ परिवर्तनीय मूल्य नीति। यस नीति अपनाउँदा ग्राहकसँग वस्तुको मूल्य फरक फरक हुन्छ। जस्तै अब यसमा चाहिँ कहिलेकाहीँ एउटै मूल्य, एकै मूल्य नीति, वान प्राइस पोलिसी। एउटा वस्तुको मूल्य सबै ठाउँमा एक किसिमको क्रेताहरूका लागि एउटै हुनुपर्छ भन्ने मान्यता राखी निर्धारण गरिने मूल्य नीति नै एकै मूल्य नीति हो। त्यस्तै प्राइस डिस्क्रिमिनेसन पोलिसी, मूल्य विभेदीकरण नीति। एउटै वस्तुको निमित्त विभिन्न मूल्य असुल गर्ने प्रक्रियालाई मूल्य विभेदीकरण नीति भनिन्छ। एउटै वस्तुको निमित्त विभिन्न मूल्य असुल गर्ने, कहीँ त्यही वस्तुलाई कहीँ कति भन्ने, कहीँ कति भन्ने, डिफ्रेन्ट प्राइस हुन्छ भने मूल्य विभेदीकरण नीति भन्छ।
त्यस्तै अब अर्को क्वेसनको बारेमा डिस्कस गरौँ। Pricing is considered as a big gun of marketer. If correctly triggered, it can be a gift for him. मूल्य निर्धारण भन्नाले वस्तुको मूल्य तोक्ने प्रक्रियालाई बुझिन्छ। Pricing is considered as a big gun of marketer. मुख्य केन्द्रबिन्दु भनेकै के हो त भन्दा मूल्य हो। हामीले कुनै सामान किन्न पर्यो, पहिला what is the price, price कति छ के छ हामीले बुझ्छौँ। प्राइसको आधारमा सामान किन्ने नकिन्ने निर्धारण गर्छ उपभोक्ताले। मूल्य निर्धारण भन्नाले वस्तुको मूल्य तोक्ने प्रक्रियालाई बुझ्नुपर्छ। यस प्रक्रिया अन्तर्गत वस्तु सम्बन्धी धेरै गतिविधिहरू संलग्न हुन सक्छन्। अर्को शब्दमा भन्नुपर्दा मूल्य निर्धारण क्रेता र विक्रेताबीच महत्त्व साटासाट गर्ने प्रक्रियाको पहिचान हो। यसले विभिन्न वस्तु तथा सेवाको बिक्रीमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। मूल्य कुनै पनि वस्तु वा सेवासँग सम्बन्धित महत्त्वलाई प्रतिनिधित्व गर्दछ। त्यही मूल्यको आधारमा नै कस्टमरले अमाउन्ट पेमेन्ट गर्छ र त्यही अनुसारको वस्तु उसले खरिद गर्ने गर्छ। त्यसैले यो मूल्य निर्धारण गर्दा एकदम सोचेर वस्तुको क्वालिटीको आधारमा, वस्तुको आकार प्रकारको आधारमा ध्यान दिएर गर्नुपर्ने हुन्छ। बजार शास्त्रको सबै तत्त्वहरू सबल हुँदाहुँदै पनि गलत मूल्य निर्धारणले वस्तु र सङ्गठन असफल भएका थुप्रै उदाहरण छन्। एउटा वस्तुबाट अनावश्यक प्रफिट लिन्छु भनेर धेरै मूल्य तोक्यो भने वस्तुको व्यापार हुँदैन। अनि गर्नुपर्ने भन्दा पनि थोरै मूल्य निर्धारण गर्यो भने आफ्नो खर्च नै उठ्दैन। त्यसैले मूल्य निर्धारण गर्दा निश्चित रकममा what is the suitable price, cost पनि उठोस्, थोरै प्रफिट पनि होस्, त्यो किसिमले गराउनु पर्ने हुन्छ। बजार अनुसार मूल्य पनि फरक हुने गर्छ। कुनै एक ठाउँमा उपयुक्त मूल्य अर्को ठाउँमा अनुपयुक्त हुन सक्छ। नेपालको बजारमा विभिन्न समयमा भएका मूल्य निर्धारण नीति, रणनीति र यसले बजारमा पारेको प्रभावबाट मूल्य महत्त्व प्रस्ट्याउन सकिन्छ। केही वर्ष अगाडि नेपालको एउटा उपहार पसलले आफ्ना वस्तुहरूको बिक्री गर्न एउटा अनौठो मूल्य रणनीति अवलम्बन गरेको थियो। त्यस पसलमा भएका सारा सामानको मूल्य 50 भन्दा कम, रु 49 वा 100 भन्दा कम 99 मूल्य निर्धारण गरेर उसले उपभोक्ताको मनोविज्ञानमा आक्रमण गरेको थियो। यो मूल्य प्रक्रिया यति सफल भएको थियो कि यसले पुरै देशमा एकै प्रकारको लहर ल्याएको थियो। ल 99 मार्केट भनेर अति फेमस भएको थियो। त्यसैले चाहिँ प्राइसिङ गर्दा वस्तुको क्वालिटी अनुसार, उपभोक्ताहरूको पनि क्रय क्षमता अनुसारको मूल्य निर्धारण गर्नुपर्छ। मूल्य निर्धारण गर्दा अनावश्यक मूल्य राखियो भने पनि व्यापार भएन, कम राख्यो धेरै कम गरायो भने पनि खर्च नउठ्ने भयो। त्यसैले कसरी ग्राहकलाई आकर्षित गर्न सकिन्छ, ग्राहकको मनोविज्ञान अनुसारको मूल्य तोकिनु राम्रो हुन्छ। अब हामीले अर्को नेक्स्ट क्वेसनको बारेमा सरसर्ती डिस्कस गरौँ। Discuss the various factors affecting the determination of price of a consumer product. मूल्य निर्धारणलाई प्रभाव पार्ने तत्त्वहरू। Factors influencing price determination. आन्तरिक तत्त्व, इन्टरनल फ्याक्टरहरू। कुनै पनि संस्थाको आन्तरिक वातावरणबाट सिर्जना हुने तत्त्वहरूलाई मूल्य निर्धारणको आन्तरिक तत्त्व भनिन्छ। अब यसमा हेरौँ यसले के के गरेको छ। यस अन्तर्गत सङ्गठनात्मक तत्त्व, मूल्य निर्धारण उद्देश्य, अन्य बजारशास्त्र सम्मिश्रण, यस्ता विभिन्न तत्त्वहरू आउँछन्। पहिला हामीले हेरौँ सङ्गठनात्मक तत्त्वहरू, अर्गनाइजेसनल फ्याक्टर्स। अर्गनाइजेसनल फ्याक्टर्सहरूको बारेमा बुझौँ केही कुरा। मूल्य निर्धारणमा सङ्गठनको आन्तरिक व्यवस्थाले प्रभाव पार्दछ भने यसलाई सङ्गठनात्मक तत्त्व भनिन्छ। मूल्य निर्धारणमा सङ्गठनको आन्तरिक व्यवस्थाले प्रभाव पार्छ भने त्यसलाई सङ्गठनात्मक तत्त्व, अर्गनाइजेसनल फ्याक्टर भनियो। सामान्यतया सङ्गठनहरूमा मूल्य निर्धारण गर्नका लागि पहिलो स्तर, दोस्रो स्तरको व्यवस्था गरिएको हुन्छ। पहिलो स्तरमा मूल्य निर्धारण गर्नका लागि आधारभूत रणनीति व्यवस्था गरिएको हुन्छन्। पहिलो स्तरमा मूल्य निर्धारण गर्नका लागि आधारभूत रणनीति तयार गरिन्छ, अर्थात् वस्तुको लागि विभिन्न मूल्य स्तर तय गरिन्छ। त्यसैगरी दोस्रो स्तरमा मध्यमवर्गीय प्रबन्धकीय स्तरमा वास्तविक मूल्य निर्धारण गरिन्छ। त्यो सङ्गठनका सङ्गठनका विभिन्न पक्षहरू आन्तरिक व्यवस्थाको अध्ययन गरी अथवा आन्तरिक व्यवस्था अनुसारको मूल्य राख्ने गरिन्छ सङ्गठनात्मक तत्त्वहरू भनेर दियो। अब त्यस्तै यसमा नेक्स्ट पोइन्टमा के भनेको छ त भन्दा बजार शास्त्र सम्मिश्रणका तत्त्वहरू, element of marketing mix. Marketing mix अन्तर्गत जस्तै प्रोडक्टको आधारमा, स्थान प्लेसको आधारमा अथवा प्रवर्धन, यिनीहरूलाई हेरौँ। वस्तुको जीवनचक्रको अवस्थाले पनि वस्तुको मूल्य निर्धारणमा प्रभाव पार्दछ, किनभने वस्तुको परिचय अवस्थामा व्यावसायिक सङ्गठनहरूको बजार अंश वृद्धि गर्नका लागि वस्तुको मूल्य कम निर्धारण हुन्छन् भने वृद्धि अवस्थामा वस्तुको मूल्यमा बढी निर्धारण गर्न सकिन्छ। त्यस्तै स्थान प्लेसले के गर्छ? वितरण माध्यमको स्तर वा मध्यस्थकर्ताहरूको सङ्ख्याले पनि मूल्य निर्धारणमा प्रभाव पार्दछ, किनभने वस्तुको बिक्री वितरण गर्नका लागि धेरै सङ्ख्यामा मध्यस्थहरूको प्रयोग गरिन्छ भने वस्तुको मूल्य पनि बढी निर्धारण गर्नुपर्छ। त्यसैगरी वस्तु बिक्री वितरण गर्नका लागि कम सङ्ख्यामा मध्यस्थहरू प्रयोग गरिन्छ भने वस्तुको मूल्य पनि कम निर्धारण गरिन्छ। अब जस्तो कि डाइरेक्ट च्यानलबाट सप्लाई हुन्छ कि इन्डाइरेक्ट, नजिकै छ भने डाइरेक्ट च्यानलबाट किन्न पायो, कम मूल्य कम राखिने भयो। अब यदि हाम्रो टाढा उत्पादन गरेको वस्तु छ भने त्यो ग्राहकसम्म ल्याइपुग्दा नै धेरै समय लाग्छ, धेरै माध्यमहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को पोइन्टले भन्छ प्रवर्धन, प्रमोसन। प्रवर्धनात्मक औजारको स्थिति र लागतको पनि वस्तुको मूल्य निर्धारणमा प्रभाव पार्दछ, किनभने व्यावसायिक सङ्गठनहरूको प्रवर्धनमा धेरै लगानी गरे भने वस्तुको मूल्य पनि बढी निर्धारण हुन्छ। यसैगरी प्रवर्धनमा कम लगानी गरिन्छ भने वस्तुको मूल्य कम निर्धारण गरिन्छ। त्यस्तै वस्तुको लागत, कस्ट अफ प्रोडक्ट, वस्तु उत्पादन गर्दा लागेको सम्पूर्ण खर्चको सम्पूर्ण जोडलाई उत्पादन लागत भनिन्छ। वस्तु उत्पादन गर्दा परिवर्तनशील लागत र स्थिर लागत दुवै समावेश हुन्छन्। यिनै कस्टहरूलाई समावेश गरेर लागत निर्धारण गर्ने। त्यसैले वस्तुको उत्पादन गर्दा उत्पादन लागत कम भएमा वस्तुको मूल्य बढी निर्धारण गरिन्छ। अब यसले के भनेको छ भन्दा वस्तुको उत्पादन गर्दा उत्पादन लागत कम भएमा वस्तुको मूल्य बढी निर्धारण गरिन्छ भने उत्पादन लागत कम भएमा वस्तुको मूल्य निर्धारण गरिन्छ। वस्तुको उत्पादन गर्दा उत्पादन लागत कम भएमा वस्तुको मूल्य बढी निर्धारण गरिन्छ। उत्पादन लागत कम भएमा वस्तुको मूल्य निर्धारण गरिन्छ। त्यसकारण वस्तुको उत्पादन लागतले पनि मूल्य निर्धारणमा प्रभाव पार्दछ। जस्तो कि अब यसले भन्न खोजेको के हो भने यदि प्रोडक्सन गर्दा नै कस्ट कम भएको छ भने, कस्ट कम छ भने प्राइसिङ पनि कम हुने भयो। यदि वस्तु उत्पादन गर्दा हाम्रो चाहिँ कस्ट बढी छ भने उत्पादन लागतै बढी भयो भने वस्तुको प्राइस पनि बढी हुने भयो। त्यसैले वस्तुको लागतले त्यो प्रोडक्सन गर्दा लागेको कस्टले पनि प्राइसिङमा असर पुर्याउँछ भनेको यसले। त्यस्तै व्यावसायिक क्षमता, बिजनेस एफिसियन्सी, व्यावसायिक क्षमताले पनि मूल्य निर्धारणमा प्रभाव पार्छ, किनभने व्यावसायिक सङ्गठनहरू सक्षम छन् भने उनीहरूले कच्चा पदार्थ खरिद कार्य र अन्य प्रक्रियाबद्ध कार्य प्रभावकारी रूपले गर्दछन्। यस्तो अवस्थामा वस्तुको मूल्य कम निर्धारण गर्दछ। तर व्यावसायिक सङ्गठनहरूले क्षमता कमजोर छ भने उनीहरूले कच्चा पदार्थ खरिद गर्ने कार्यका साथै अन्य प्रक्रियाबद्ध कार्य खर्चिलो हुन सक्छ भनेको छ। बाह्य तत्त्वहरू यसलाई असर गर्ने एक्सटर्नल फ्याक्टरभित्र वस्तुको माग, डिमान्ड कति आएको छ, वस्तुको मूल्य निर्धारणमा वस्तुको मागले पनि प्रत्यक्ष प्रभाव पार्छ, किनभने मागको परिवर्तनको अनुपातमा मूल्यमा पनि परिवर्तन हुन्छ भने त्यसलाई लोचदार माग भनिन्छ। वस्तुको डिमान्डको आधारमा प्राइस तोक्ने काम। त्यस्तै अब अर्को छ हाम्रो चाहिँ प्रतिस्पर्धा, कम्पिटिसन कतिको छ त वस्तुको कम्पिटिसन। प्रतिस्पर्धाहरूको वस्तु मूल्य निर्धारण, मूल्य प्रवर्धन र वितरण माध्यमले पनि वस्तुको मूल्य निर्धारणमा प्रभाव पार्छ। कम्पिटिटर्स वस्तुको मूल्य कति छ त्यसलाई आधार मानेर मूल्य तोक्ने। त्यस्तै आपूर्तिकर्ता, सप्लायर्स, व्यावसायिक सङ्गठनलाई वस्तु वा सेवा उत्पादन गर्नका लागि चाहिने वस्तु चाहिने कच्चा पदार्थ, उपकरण, औजार आदि उपलब्ध गराउने व्यक्ति वा संस्थालाई आपूर्तिकर्ता भनिन्छ। Supplier means who supply the goods. आपूर्तिकर्ताका कारणले पनि वस्तुको मूल्य निर्धारणमा प्रत्यक्ष प्रभाव पार्छ, किनभने आपूर्तिकर्ताले कच्चा पदार्थको मूल्य वृद्धि गरिदिएमा वस्तुको मूल्य बढी हुन्छ, मूल्य कम भएमा मूल्य पनि कम हुन्छ, त्यो कच्चा पदार्थको मूल्य कम भएमा। त्यस्तै देशको राजनीतिक स्थिति, पोलिटिकल सिचुएसन कस्तो छ त्यसलाई हेरौँ। राजनीतिक वातावरणले पनि वस्तुको मूल्य निर्धारणमा प्रत्यक्ष प्रभाव पार्दछ, किनभने सरकारद्वारा मूल्य निर्धारण गरिन्छ भने सोही अनुरूप व्यावसायिक सङ्गठनहरूले पनि मूल्य निर्धारण गर्नुपर्दछ, जस्तै तेल, नुन आदि। त्यसै गरी सरकारद्वारा वस्तुको मूल्य निर्धारण गरिँदैन भने व्यावसायिक सङ्गठनहरूले प्रतिस्पर्धाको आधारमा मूल्य निर्धारण गर्दछन्, जस्तै गाडी, मोटरसाइकल। त्यस्तै सरकारी नीति नियम, गभर्नमेन्ट रुल्स एन्ड रेगुलेसन, सरकारको औद्योगिक देशले बनाएको औद्योगिक नीति, आर्थिक नीति, उपभोक्ता संरक्षण नीति, यस्ता rules and regulation which are determined by the government, त्यसले पनि असर गरेको हुन्छ। अब अर्को एउटा इक्जाममै सोधेको क्वेसन 2023मा 5 मार्क्स खाले क्वेसनमा सोधेको, सोध्न सक्ने क्वेसन, यसलाई हेरौँ। 23मा सोधेको रहेछ। यसले भनेको छ describe the value oriented pricing method. Value oriented, value or demand oriented pricing, value अथवा डिमान्ड ओरिएन्टेड प्राइसिङ, मागमूलक मूल्य निर्धारण नीति। यस अन्तर्गत वस्तुको मागको आधारमा मूल्य निर्धारण गरिन्छ। यस मूल्य निर्धारण विधिले वस्तुको लागत तथा प्रतिस्पर्धाको आधारमा नभई उपभोक्ताको अनुभूति एवं मागको आधारमा वस्तुको मूल्य निर्धारण गरिन्छ। यस्तो मूल्य निर्धारण निम्नानुसार गर्न सकिन्छ। अनुभूति मूल्य निर्धारण, पर्सिभ्ड भ्यालु प्राइसिङ। यस विधि अन्तर्गत ग्राहकको अनुभूतिको आधारमा वस्तुको मूल्य निर्धारण गर्ने। प्राइसिङ यो कन्ज्युमरहरूले कस्तो चाहिँ अनुभूति गरेको छ, कन्ज्युमरहरूले यो वस्तुको मूल्य कति होस् अथवा त्यसलाई सहजै स्वीकारेका छन् कि महँगो भयो भनेर लिएका छन् कि, ग्राहकहरूको बुझाइको आधारमा मूल्य तोक्ने विधि हामीले चाहिँ यो अनुभूति मूल्य निर्धारण भन्न बुझ्यौँ। दोस्रो, ग्राहक मूल्य निर्धारण नीति। यस अन्तर्गत उपभोक्ताको अनुभूतिका आधारमा नभई फर्मको वस्तुको लागि विशेष ग्राहक मूल्य सिर्जना गर्न उच्च गुणस्तरको वस्तुका लागि कम मूल्य निर्धारण गरिन्छ। यस्तो मूल्य कहिलेकाहीँ लागतभन्दा पनि कम निर्धारण गर्न सकिन्छ। ग्राहक मूल्य निर्धारण, ग्राहकलाई बढी आकर्षित गर्नको लागि कम मूल्य निर्धारण गर्ने नीति। अब त्यस्तै नेक्स्टमा 22मा पनि 5मा सोधेको क्वेसन 2022मा 5 मार्क्समा enumerate the pricing strategies for the marketers. मूल्य निर्धारण रणनीति, प्राइसिङ स्ट्राटेजिज। मूल्य निर्धारण रणनीति त्यो खाका वा दायरालाई जनाउँछ। यस अन्तर्गत रहेर व्यवस्थापकले मूल्य निर्धारण गर्दछ र त्यसलाई बजार अनुरूप मिलान गर्दछ। वस्तु जीवन चक्र मूल्य निर्धारण रणनीति, प्रोडक्ट लाइफ साइकल। वस्तु जीवन चक्रका चार चरण हुन्छन्: Introduction stage, growth stage, maturity परिपक्वता स्टेज र अवनति डिक्लाइनिङ स्टेज। यी स्टेजहरूलाई हेरेर मूल्य निर्धारण गर्ने। पहिलो चाहिँ छ परिचय चरणमा product life cycle pricing at the first stage अथवा हाम्रो चाहिँ product life cycle pricing strategy, वस्तु जीवन चक्र मूल्य निर्धारण रणनीति अन्तर्गत अब हामीले क्रमशः पहिलो stage pricing strategy in introduction stage, वस्तुको परिचय चरण वस्तु जीवन चक्रको पहिलो चरण हो। यसमा के हुन्छ त भन्दा मूल्य मन्थन रणनीति, प्राइसिङ स्किमिङ स्ट्राटेजी। यस रणनीति अन्तर्गत वस्तुको मूल्य अपेक्षित मूल्यको सन्दर्भमा बढी निर्धारण गरिन्छ, किनकि सुरुमा हामीले चाहिँ भर्खर निक्लेको वस्तु छ अनि त्यस्तो बेलामा के गर्नु पर्यो, विज्ञापन प्रचार प्रसारमा पनि बढी खर्च गर्नुपर्ने हुन्छ र सुरुमा आएको वस्तु ग्राहकले पनि त्यति जानिसकेका हुँदैनन्। अधिक मुनाफा प्राप्त गर्ने अभिप्रायले वस्तुको मूल्य अधिक निर्धारण गरिन्छ। मूल्य मन्थन रणनीति, प्राइस स्किमिङ स्ट्राटेजी भन्छ। अब तपाईलाई दोस्रो पोइन्टमा प्रवेशक रणनीति, पेनिट्रेसन स्ट्राटेजी। यस चरणमा सुरुमा वस्तुको मूल्य कम निर्धारण गर्ने, सुरुमा कम गर्ने, जब ग्राहकहरू वस्तुको उपयोगमा अभ्यस्त हुँदै जान्छन् अनि बिस्तारै बढाउँदै जाने प्रवेशक रणनीति, पेनिट्रेसन स्ट्राटेजी। त्यस्तै अर्को छ प्रतिस्पर्धात्मक मूल्य रणनीति, कम्पिटेटिभ प्राइस स्ट्राटेजी। यस रणनीति अन्तर्गत बजारमा आफ्नो वस्तु जस्तै अरू वस्तुहरू पनि छन् भने ती वस्तुहरूको मूल्य बजार आफ्नो वस्तुको मूल्य निर्धारण गरिन्छ, अरूलाई हेरेर गर्ने, अरूले कति मूल्य तोकेको छ है त। इन्ट्रोडक्सन भनेको हामीले के बुझ्यौँ त, बजारमा भर्खर प्रवेश गरेको वस्तुका लागि तोकिने मूल्य निर्धारण नीति। दोस्रो हेर्दैछौँ हामीले, दोस्रो पोइन्टले भन्छ वृद्धि चरणमा मूल्य निर्धारण रणनीति। वृद्धि चरणमा pricing strategies in growth stage. बजार शास्त्र व्यवस्थापकले वृद्धिको अवस्थालाई यथावत कायम राख्ने किसिमको मूल्य निर्धारण रणनीति अपनाउनु पर्छ। जस्तै कि फर्स्ट स्टेजमा उसले विज्ञापन प्रचार प्रसारमा बढी खर्च गर्यो सुरुमा आएको वस्तु, अनि वृद्धि भनेको जब इन्ट्रोडक्सन भइसक्यो अनि वस्तुको व्यापार बढ्न थाल्यो, वस्तुको व्यापार बढ्न थालेको अवस्थालाई वृद्धि चरणको रणनीति भनेर भन्ने। वृद्धि चरणको रणनीति अर्थात् यदि कम्पनीले पहिले मूल्य बढी बढी मूल्य निर्धारण गरेको छ भने समयानुकूल मूल्य घटाउनुपर्छ। इन्ट्रोडक्सनमा यदि हामीले बढी मूल्य राखेका छौँ भने पछि क्रमशः घटाउने, व्यापार बढाउनेतिर लाग्ने। अनि परिपक्वता चरणमा मूल्य निर्धारण, जब व्यापार बढिरहेको छ, वस्तुको व्यापार र नाफा बढिरहेको अवस्था, यो अवस्थामा विज्ञापनतिर अलिक कम महत्त्व दिए भयो। वस्तुको चाहिँ व्यापार बढिरहेको छ यो चरणमा आउँदाखेरि। प्रतिस्पर्धामा थुप्रै धेरै वस्तुहरू बजारमा आइसकेका हुन्छन्, अत यस्तो अवस्थामा कम्पनीले मूल्यमा कटौतीको रणनीति अपनाउनुपर्छ। हामीले एउटाले राम्रो गरेको देखेपछि अरू कम्पिटिटर्सहरू आइरहेको देखिन्छ, त्यसैले वस्तुले चाहिँ कम्पनीले वस्तुमा सुधार गर्ने, प्राइस कम गर्दै जाने गर्नु पर्यो। त्यस्तै अवनति चरणमा, डिक्लाइनिङ स्टेजमा, यो चरण वस्तु जीवन चक्रको अन्तिम चरण हो। यस चरणमा कम मूल्य निर्धारणमा भन्दा बिक्री प्रवर्धन र वितरणमा बढी खर्च नगर्ने नीति अवलम्बन गर्नुपर्छ। अब यी भए इन्ट्रोडक्सन भनेको बजारमा वस्तु भर्खर आउँदाको अवस्था, ग्रोथ व्यापार बढिरहेको अवस्था, म्याचुरिटी भनेको वस्तुको व्यापार त बढेको तर प्रतिस्पर्धीहरू पनि व्यापक आइसकेको अवस्था, अवनति भनेको डिक्लाइनिङ स्टेजमा आफ्नो वस्तुको व्यापार घट्दै गएको र कम्पिटिटर्सहरूको व्यापार बढिरहेको अवस्था। अब यो प्राइसिङ स्ट्राटेजीभित्र दोस्रो पोइन्टले भन्छ मूल्य परिवर्तन रणनीति, मूल्य चेन्ज गर्ने, प्राइस चेन्ज स्ट्राटेजी भित्र पनि पहिलो पोइन्टले भन्छ प्राइस इन्क्रिज स्ट्राटेजी। बढ्दो मुद्रास्फीति, अधिक माग, गुणस्तर सुधार र नयाँ कर आदि जस्ता कारणहरूबाट वस्तुको मूल्य वृद्धि गर्नुपर्ने हुन्छ। दोस्रो छ प्राइस डिक्रिजिङ स्ट्राटेजी, मूल्य घटाउने रणनीति। जस्तै यदि कम्पनीको बजार अंश घटिरहेको अवस्था रहेमा प्रतिस्पर्धात्मक बजारमा टिकिरहन आफ्नो वस्तुको मूल्य घटाउने रणनीति अपनाउनुपर्छ। मूल्य कायम रणनीति, यदि कम्पनीले आफ्नो वस्तुको गुणस्तरमा सुधार गरेर वा लाभ लिन लाभमा अभिवृद्धिद्वारा मूल्य कायम राख्ने रणनीति अपनाउन सकिन्छ। मूल्य बढाउने घटाउने पनि चेन्ज गर्न पनि पर्यो समय परिस्थिति अनुसार। अब त्यस्तै हाम्रो चाहिँ मूल्य प्रतिक्रिया रणनीति, जब कम्पनीको प्रमुख प्रतिस्पर्धीहरूले उनीहरूका वस्तुको मूल्यमा परिवर्तन गर्छन् त्यो बेलामा आफू पनि परिवर्तन हुनु पर्यो। प्रतिस्पर्धात्मक मूल्य रणनीति, एकै किसिमको वस्तु उत्पादन गर्ने कम प्रतिस्पर्धीहरूले यदि मूल्य घटाउँछन् भने आफूले पनि घटाउनु पर्यो, बढाए हल्का बढाइदिनु पर्यो। अब केही नगर्ने रणनीति, do nothing strategy, यो मूल्य कायम गर्ने रणनीति हो। जब यसमा प्रतिस्पर्धीले मूल्यमा परिवर्तन गरेको अवस्थामा कम्पनीले मूल्यमा हेरफेर गर्दैन। अर्को छ गैर मूल्य प्रतिस्पर्धा रणनीति। यदि प्रतिक्रिया रणनीति अन्तर्गत कम्पनीले गैर मूल्य प्रतिस्पर्धा रणनीति पनि अपनाउन सक्छन्। कम्पनीले वस्तु विविधीकरण, प्रोडक्ट डाइभर्सिफिकेसन, आक्रामक प्रवर्धन, एग्रेसिभ प्रमोसन, प्रभावकारी वितरण, इफेक्टिभ डिस्ट्रिब्युसन, यस्ता कार्यहरू अपनाउन सक्छ भन्ने कुरा हामीले यो क्वेसनमा हेऱ्यौँ। र यहाँ हामीलाई 2021 मा सोधेको 5 मार्क्स खाले क्वेसनमा, ठुलो क्वेसनमा सोध्दैन, यसमा सानो क्वेसनमा के भनेर दिएको थियो त भन्दा state and explain the objective of pricing. Pricing भनेको मूल्य तोक्ने, मूल्य निर्धारण गर्ने, determine the price of the product. बजार शास्त्रमा उपभोक्ता वा प्रयोगकर्ताहरूको क्रय शक्ति, मध्यस्थहरूको नीति, प्रतिस्पर्धी वस्तुको मूल्य, यी सबै कुरालाई हेरेर मूल्य तोक्ने कार्य नै मूल्य निर्धारण कार्य हो, प्राइसिङ हो। धेरैजसो उत्पादकहरू आफूले उत्पादन गरेको वस्तुको मूल्यको आफै निर्धारण गर्ने गर्छन्। उत्पादकले मूल्य निर्धारण गरेमा थोक, खुद्रा वा उपभोक्ता वा प्रयोगकर्ता सबैका लागि लागू हुने गरी मूल्य तोक्ने गर्छन्। अब यहाँ अब्जेक्टिभ अफ प्राइसिङको बारेमा हेरौँ। नाफामूलक उद्देश्य, प्रफिट ओरिएन्टेड अब्जेक्टिभ, नाफा कमाउनको लागि प्रायःजसो कम्पनीहरूले मुनाफामूलक मूल्य निर्धारण उद्देश्य अवलम्बन गर्छन्। कसरी प्रफिट अर्न गर्ने, यसको लागि लक्षित प्रतिफल, टार्गेट रिटर्न। यस अन्तर्गत कम्पनीले आफ्ना वस्तु एवं सेवाको मूल्य लगानी वा बिक्रीमा निश्चित प्रतिशत प्रतिफल प्राप्त हुने गरी निर्धारण गर्ने गर्छ। कति प्रतिशत नाफा लिने, त्यो प्रफिटलाई हेरेर प्राइस डिटरमाइन गर्ने। मुनाफा अधिकीकरण, मुनाफा अधिकीकरण गर्नु पनि मुनाफा निर्धारणको, मूल्य निर्धारणको अर्को उद्देश्य हुनसक्छ। मुनाफा अधिकीकरण पहिला लक्षित प्रतिफल एउटा टार्गेट पोइन्ट रिटर्न गर्ने, अनि हाम्रो चाहिँ प्रफिट म्याक्सिमाइज, नाफा बढाउँदै जाने रणनीति, यति त बढाउनु पर्छ भनेर चाहिँ क्रमशः इन्क्रिज गर्दै लैजाने पोलिसी। त्यस्तै बिक्रीमूलक उद्देश्य, बिक्रीमूलक उद्देश्यले के गर्नु पर्यो? व्यापार बढाउने उद्देश्य, जसमा चाहिँ बिक्री परिमाणमा वृद्धि गर्ने, टु इन्क्रिज सेल्स भोल्युम, वस्तुको मात्रा बढाउनलाई के गर्नु पर्यो? वस्तुको प्राइस केही समय घटाइदिनु पर्यो र व्यापार बढाउने किसिमले मूल्य निर्धारण गर्ने। बजार हिस्सा कायम गर्न मूल्य निर्धारण गर्दा अवलम्बन गरिने बिक्रीमूलक उद्देश्य अन्तर्गत कतिपय कम्पनीले भइरहेको बजार अंश कायमै राख्न वा आफ्नो बजार विस्तार गर्नका लागि नयाँ बजारको वृद्धि गर्न तत्पर हुन सक्छ। वस्तुले चाहिँ बजार हिस्सा कायम गर्नलाई पनि मूल्य तोक्छ, त्यो अवस्था हेरेर, बजारको अवस्था हेरेर। यथास्थितिमूलक, यथास्थितिमूलक भनेको चाहिँ हाम्रो quo oriented objective, status quo oriented objective, जहाँ छ त्यहीँ रहने, मूल्य नबढाउने, हेरफेर नगर्ने। प्राय ठुला कम्पनीहरूले आफ्नो ख्याति अर्थात् एवं बजार अंश कायम राख्न यस्तो अवस्था अपनाउँछन्। मूल्य स्थिरता, मूल्य नबढाउने, हेरफेर नगर्ने नीति। प्रतिस्पर्धाको सामना, आफ्ना वस्तु र सेवाको मूल्य जस्तै प्रतिस्पर्धाको सामना गर्ने उद्देश्य लिएर कतिपय कम्पनीले आफ्ना वस्तु वा सेवाको मूल्य निर्धारण गर्छन्। प्रतिस्पर्धी अनुसारको मूल्य निर्धारण। जीवन्तता, आफू सधैँभरि सर्भाइभ भइरहनको लागि पनि मूल्यमा हेरफेर नगर्ने, यथास्थितिमा राख्नुपर्ने। त्यस्तै गुणस्तरमूलक, यदि वस्तुको गुणस्तर बजारमा ज्यादै राम्रो छवि भएका फर्महरूले यस्ता मूल्य निर्धारण गर्ने गर्छन्। गुणस्तरको आधारमा मूल्य निर्धारण गर्ने। हामीले पनि मूल्य अलि सस्तो भयो भने गुणस्तरको छैन कि भन्ने जस्तो हामीले सोचेका हुन सक्छौँ, त्यसैले गुणस्तर अनुसारको मूल्य निर्धारण गर्ने। गुणस्तर राम्रो छ भने त मूल्य, जस्तै गुणस्तरीय वस्तुहरू अब जस्तै मर्सिडिज, टोयोटा, होन्डा जस्ता उत्पादकहरूले बजारमा राम्रो ख्याति आर्जन गर्ने सकेको हुनाले तिनको मूल्य यस उद्देश्य अनुसार निर्धारण गरिएको पाइन्छ। त्यस्तै 21 मा त्यस्तै गुणस्तर अनुकूलन, यस अन्तर्गत बजारमा प्रतिष्ठित वस्तुहरूको अनुकरण गरी आफ्नो वस्तुलाई पनि स्तरीय देखाउने काम गर्ने। जस्तो कि अब डेभलप कन्ट्रीले राम्रो क्वालिटीका वस्तुहरू उत्पादन गरेको बुझेर त्यही अनुसारका वस्तु आफूले पनि बनाइदिने गुणस्तर अनुकूलन, क्वालिटी इमिटेसन। अब यहाँ अर्को क्वेसनले के सोधेको रहेछ भने what are the factors affecting pricing? प्राइसिङलाई के कस्ता कुराले असर गर्छ? प्राइसिङलाई असर गर्ने तत्त्वहरू के के छन् त? मूल्य निर्धारणमा प्रभाव पार्ने तत्त्वहरू जस्तै आन्तरिक तत्त्वहरू हामीले अघि पनि हेरिसक्यौँ। कुनै पनि संस्थाको आन्तरिक वातावरणबाट सिर्जना हुने तत्त्वहरूलाई मूल्य निर्धारणका आन्तरिक तत्त्व भनिन्छ। संस्थाको चाहिँ उद्देश्य, तत्त्व, विभिन्न चाहिँ यसका कम्पोनेन्ट्सहरू, बजारशास्त्र सम्मिश्रण, वस्तुको लागत, यी आन्तरिक तत्त्व भए। बाह्य तत्त्व आपूर्तिकर्ता, राजनीतिक स्थिति, सरकारी नीति नियम, आफ्नो व्यवसायभन्दा बाहिरका तत्त्वहरू बाह्य तत्त्वहरू भए। अब कस्ट ओरिएन्टेड प्राइसिङ, लागतमूलक मूल्य निर्धारण, लागत जोड मूल्य नीति। वस्तुको उत्पादन गर्दा प्रति एकाइ लागत खर्चलाई आधार बनाएर मूल्य निर्धारण गर्ने विधि। कति लागत लागेको छ, फिक्स्ड कस्ट, भेरिएबल कस्ट, त्यसमा निश्चित प्राइस प्रफिट लिएर मूल्य निर्धारण गर्ने रणनीति। लक्षित प्रतिफल, कति मुनाफा लिने हो त? अब यस विधिले लगानीको प्रतिफलमा बढी जोड दिन्छ। यस विधि अन्तर्गत मूल्य निर्धारण गर्दा कुल लागतमा लक्षित प्रतिफल जोडेर उत्पादन एकाइले भाग गरिन्छ। त्यस्तै पारबिन्दु मूल्य निर्धारण, ब्रेक इभन प्राइसिङ। यस विधि अन्तर्गत मूल्य निर्धारण गर्दा सर्वप्रथम पारबिन्दु पत्ता लगाइन्छ, ब्रेक इभन पोइन्ट, जहाँ हामीलाई नो प्रफिट नो लस केही हुन्न, एकदम मिनिमम पोइन्ट पत्ता लगाइन्छ। र त्यो पारबिन्दु व्यावसायिक गतिविधि वा बिक्रीको त्यो मात्रा हो जसमा कुल आय र कुल व्यय समान हुन्छ। त्यसैले यो शून्य लाभ वा मूल्य नोक्सानीको विधि हो भन्ने आयो। अब यी कुराहरू हामीले हेऱ्यौँ, प्रायः उस्तै उस्तै छ कुराहरू है त। अब अर्को 2019मा explain value oriented and competition oriented pricing भनेको थियो 5 मार्क्स खाले क्वेसनमा। हामीले अघिल्लो क्वेसनमा पनि डिस्कस गरेका छौँ। अब यसमा प्रतिस्पर्धात्मक मूल्य निर्धारण, कम्पिटिसन ओरिएन्टेड प्राइसिङ, चलन चल्ती दर, प्रतिस्पर्धीले अहिले बजारमा कस्तो मूल्य राखेको छ त्यसैको आधारमा मूल्य राख्ने। प्रतिस्पर्धा मुनि मूल्य निर्धारण, प्राइसिङ बिलो कम्पिटिसन। यस मूल्य निर्धारण विधि अन्तर्गत आफ्ना वस्तुको मूल्य निर्धारण गरिँदा प्रतिस्पर्धी वस्तुको भन्दा कम मूल्य निर्धारण गर्ने, यो भनेको प्रतिस्पर्धीभन्दा कम मूल्य निर्धारण। त्यस्तै प्रतिस्पर्धीमाथि, यदि यस मूल्य निर्धारण विधि अन्तर्गत आफ्ना वस्तुको मूल्य निर्धारण गरिँदा प्रतिस्पर्धी वस्तुको मूल्यभन्दा बढी मूल्य निर्धारण गरिन्छ। सिलबन्दी बोलपत्र मूल्य निर्धारण, यस मूल्य निर्धारण विधि अन्तर्गत सिलबन्दी बोलपत्र आह्वान गरेर प्राप्त बोलपत्रहरूको मूल्याङ्कनको आधारमा मूल्य निर्धारण गर्ने गरिन्छ। समग्र यिनीहरू सबै भनेका यसका मेथड्सहरू हुन्। यी सबै हाम्रो आइसकेको छ, टपिक नयाँ छैन। अब 2018मा what is competition oriented pricing भनेको छ, प्रतिस्पर्धामूलक मूल्य निर्धारण। हामीले अघिल्लो क्वेसनमा पनि धेरै क्वेसनमा हेरिसक्यौँ। प्रतिस्पर्धामूलक मूल्य निर्धारण गर्दा चलन चल्ती दर, गोइङ रेट प्राइसिङ, अहिले जति मूल्य चलेको छ प्रतिस्पर्धीहरूले त्यसैको आधारमा आफ्नो पनि मूल्य निर्धारण गर्ने, प्रतिस्पर्धा मुनि प्रतिस्पर्धीले भन्दा कम गर्ने, अब बढी गर्ने, सिलबन्दी बोलपत्र अघि भर्खरै पनि हेऱ्यौँ। यी सबै उस्तै उस्तै छ, नयाँ छैन। यो भिडियो अलिअलि सुनेर पनि हजुरहरूले गर्न सक्नुहोला, बुझ्नुहोला भनेर मैले यो भिडियो बनाएको छु। हेर्नुहोला, सुनिदिनु होला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला है त। बुकमै हेर्दा त सबै कोर्स सकाउनै धेरै छ र मैले यहाँ भिडियोबाट पनि बनाएर पठाएको छु। सबैले यहाँबाट हेरिदिनु होला, सुनिदिनु होला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। बेस्ट अफ लक सबैजनालाई। ओके।